नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, जापानको मात्सुमोतो सहरबाट आएको हिमालय फ्रेन्डसिप क्लबको प्रतिनिधि मण्डलले काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङसँग शिष्टाचार भेटघाट गरी द्विपक्षीय सम्बन्धका विषयमा छलफल गरेको छ। लगायतका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
नेपाल भूकम्पपछि घुम्नका लागि सुरक्षित बनिसकेको सन्देश जापान पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै हिमालय फ्रेन्डसिप क्लबका अध्यक्ष मानासरी सुजुकीको नेतृत्वमा काठमाडौँ आएको प्रतिनिधि मण्डलले काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङसँग शिष्टाचार भेटघाट गरेको छ। पौष 8 गतेदेखि 23 गतेसम्म नेपाल रहँदा काठमाडौँका विभिन्न स्थानसहित सगरमाथा क्षेत्रको 5360 मिटरसम्मको उचाइमा यात्रा गरेर खिचिएका तस्बिरहरू जापान लगेर प्रदर्शन गरिने तथा त्यहाँका आम सञ्चार माध्यममा प्रकाशन गरिने जनाउँदै सुजुकीले जापानको मात्सुमोतो सहरको काठमाडौँमा पनि प्रवर्धन गर्ने कार्यक्रम आयोजना गर्न आग्रह गर्नुभयो। भेटका क्रममा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले 2072 सालमा भूकम्पले निम्त्याएको विपत्तिमा सघाउ गरेकोमा मात्सुमोतो सहरलाई धन्यवाद दिँदै द्विपक्षीय कार्यक्रमको निरन्तरतामा आफू सचेत रहेको बताउनुभयो।
All of your delegates to Kathmandu Metropolitan City.
Japan सरकारले महानगरलाई उपहार स्वरूप निर्माण गरिदिएको नयाँ बजार स्थित जुडो हलमा भूकम्पले पुर्याएको क्षतिलाई पुनर्निर्माण मार्फत व्यवस्थापन गरेर दुई देशको सहयोगको नासो जोगाइराख्ने वचन दिनुभयो।
If we have such kind of project, then we will let you know.
Himalaya friendship क्लबले हरेक वर्ष जापानबाट नागरिकहरूलाई काठमाडौँ र हिमालय क्षेत्रको भ्रमण अवलोकन गराएर खिचिएका तस्बिर जापानमा लगेर काठमाडौँ मेयरका नामबाट उत्कृष्ट फोटोलाई पुरस्कृत गर्दै आएको छ। यस वर्ष भने भूकम्प पछिको अवस्थालाई पर्यटन प्रवर्धनका दृष्टिले महत्त्वपूर्ण रहेको जनाउँदै दुई देशका अधिकारीहरूले यस वर्ष विशेष महत्त्वका कार्यक्रम गरिनुपर्ने धारणा राख्नु भएको थियो।
October, Nepal Photo Exhibition.
नेपालको काठमाडौँ र जापानको मात्सुमोतो सहरबीच भगिनी सम्बन्ध स्थापना भएको 25 वर्ष पूरा भइसकेको छ। यस सम्बन्धबाट नगरका नागरिकलाई फाइदा पुग्ने कार्यक्रमको थालनी भेटका क्रममा देखाइएको खाँचो हो।
दर्शकवृन्द, काठमाडौँ सहरको दिगो सहरी यातायात सञ्चालन गर्नका लागि काठमाडौँ महानगरपालिका कार्यालयले विद्यमान अवस्थासँग तुलना गर्दै के के काम गरिरहेको छ, सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँका सडकमा साना ठूला निजी तथा सार्वजनिक दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे गरी करिब 9 लाख सवारी साधन कुर्छन्। यी सवारीमा पेट्रोलबाट चल्ने सवारीको तुलनामा डिजेलबाट चल्ने सवारीको संख्या 27 गुणा बढी छ। नेपालभरि सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको करिब 45% भाग र डिजेल खपतको करिब 15% भाग काठमाडौँ उपत्यकामा हुने गरेको अर्को एक तथ्याङ्कले देखाएको छ। गएको वर्ष नेपाल सरकार भौतिक योजना तथा निर्माण मन्त्रालयले जापान सहयोग नियोग जाइकाको सहयोगमा गरिएको अध्ययन अनुसार काठमाडौँमा 40% भन्दा बढी यात्रा पैदल नै हुने गर्छ। यो घट्दो क्रममा छ। गत 2 दशकमा पैदल यात्रुको संख्या 23% घटेको छ भने मोटरसाइकल, गाडी जस्ता साधनको प्रयोग 3 गुणाले बढिरहेको छ। सहरमा सञ्चालन भएको यातायात इन्धन प्रणालीमा आधारित भएको र त्यसबाट उत्पादन हुने वायु प्रदूषण कम गराउने उपायमा ठोस काम हुन नसकेकोले काठमाडौँ सहर वायु प्रदूषणका दृष्टिले संवेदनशील सहरका रूपमा रहेको अध्ययनहरूले देखाएका छन्। सन् 2013मा काठमाडौँका विभिन्न स्थानमा गरिएको वायु प्रदूषण मापनमा विश्व स्वास्थ्य संगठनले कायम गरेको मापदण्डभन्दा 11 गुणा बढी हानिकारक वायु पाइएको थियो। यस प्रकारको प्रदूषण पर्यावरण र मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक मानिन्छ। सन् 2005मा वातावरण मन्त्रालयले गरेको एक अध्ययन अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषणका कारण वार्षिक 1600 जनाको मृत्यु हुने गरेको थियो। सन् 2007मा विश्व बैंकले गरेको अध्ययनले नेपालको कुल गार्हस्थ्य उत्पादनको 0.29% बराबर अर्थात् अमेरिकन डलर 21 मिलियन काठमाडौँको वायु प्रदूषणका कारण स्वास्थ्यमा जनताले खर्च गरेका थिए। नेपालमा सन् 2004 अर्थात् विक्रम सम्वत 2060 को समयमा गरिएको अध्ययनले वार्षिक 800 व्यक्तिको मृत्युको कारण वायु प्रदूषणलाई देखाएको थियो भने अहिले सन् 2015 अर्थात् विक्रम सम्वत 2072 सालमा आइपुग्दा यो संख्या बढेर वार्षिक 30,000मा पुगेको छ। नेपालको सहरी क्षेत्रमा बढ्दै गइरहेको यात्रुहरूको चाप व्यवस्थापन गर्न नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको साझा यातायात विक्रम सम्वत 2018 साल चैत 3 गते स्थापना भई त्यसको 4 महिनापछि विक्रम सम्वत 2019 साल श्रावण 1 गते सार्वजनिक यातायातका रूपमा सेवा सुरु गरेको थियो। सस्तो, सुलभ तथा विश्वसनीय यातायात सेवा सञ्चालन गर्ने उद्देश्य राखेर सुरु गरिएको यातायात सेवा विक्रम सम्वत 2058 सालमा आएर बन्द भयो। अर्कोतिर विक्रम सम्वत 2032 सालमा 22वटा बसबाट सुरु गरिएको ट्रली बस सेवा 2065 साल मङ्सिर महिनामा आएर बन्द भयो। स्थापना भए पश्चात नेपाल यातायात संस्थाबाट सञ्चालन गरिएको ट्रली बस सेवा विक्रम सम्वत 2060 साल श्रावण 22 गतेको निर्णय बमोजिम काठमाडौँ महानगर, मध्यपुर ठिमी नगरपालिका र भक्तपुर नगरपालिकालाई साबिक अवस्थामा सञ्चालन गर्ने गरी जिम्मेवारी दिएको थियो। बस सेवा काठमाडौँको त्रिपुरेश्वरदेखि थापाथली, बानेश्वर, कोटेश्वरबाट मध्यपुर ठिमीको बाटो हुँदै भक्तपुरको सूर्यविनायकसम्म 13 किलोमिटर चलाइएको थियो। विक्रम सम्वत 2052 सालमा थपिएका 10वटा सहित स्थानीय निकायको जिम्मेवारीमा आउँदा 32वटा बसहरू थिए। वातावरण मैत्री यातायात सञ्चालन गर्ने क्रममा डिजेलबाट चल्ने 3 पाङ्ग्रे ट्याम्पो हटाएर ब्याट्रीबाटै चल्ने ट्याम्पो स्थापित गरियो। सहरका केही स्थानलाई 24 घण्टा जागा राख्न जरुरी देखिएपछि महानगरले विक्रम सम्वत 2069 साल भाद्र 1 गतेदेखि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ बागमती अञ्चल समितिसँगको सहकार्यमा रात्रि बस सेवा सुरु गर्यो। महानगरले अनुदान दिएर सञ्चालन गरिएको सेवा घाटामा गएको, रातको समयमा यात्रुको संख्या कम भएको जनाउँदै व्यवसायीहरूले बन्द गरे। विक्रम सम्वत 2071 साल भाद्र 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यात्रुहरूलाई सेवा दिन महानगरलाई निर्देशन दिएपछि पुनः रात्रि सेवा सञ्चालन सुरुवात भयो, तर यो पनि लामो समय टिक्न सकेन।
सार्वजनिक यातायातलाई सुलभ र भरपर्दो बनाउनका लागि साझा यातायातसँग सहकार्य गरी लगानी गर्न रु 10 करोड विनियोजन गरिएको छ। यसबाट काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातमा गुणात्मक सुधार आउने अपेक्षा गरेको छु।
सहरवासीलाई सहज यातायात आवागमनमा पहुँच पुर्याउन आवश्यक भएकै बेला विक्रम सम्वत 2064 सालमा बन्द भएको सेवा साझा यातायात सहकारी संस्थाले विक्रम सम्वत 2070 साल वैशाख 1 गतेबाट यातायात पुनः सुरुवात गर्यो। महानगरका प्रमुख दुईवटा रुट मार्फत 16वटा बसबाट सुरु गरिएको सेवाबाट यात्रुहरू खुसी थिए।
धेरै नै सुविधाहरू छ। अब यहाँ उभिरहनु पर्दैन। अरू गाडीहरूमा उभिँदा पनि उभिरहनु पर्ने समस्या हुन्छ।
यात्रा गर्न सजिलो छ, ठुलो ठुलो सिट छ, फरक छ, सजिलैसित यात्रा गर्न सकिन्छ।
अरू सानो माइक्रोहरू हुन्छ, गाह्रो हुन्छ नि त अरूमा हिँड्दाखेरि, यसमा चाहिँ राम्रो लाग्छ।
आरामले बस्नु पाइन्छ, उभिनु पर्दैन।
बस्नको सुविधा घुइँचो हुँदैन।
सहरमा ठूला बस सेवा सञ्चालन गर्नुपर्ने आवश्यकताका बीच सुरु भएको यातायात सेवामा यात्रुहरू सन्तुष्ट देखिन थालेपछि महानगरले 10 करोड रुपैयाँ बराबरका बस खरिद गरेर साझालाई सञ्चालन गर्न दिने गरी सम्झौता पत्रमा हस्ताक्षर भयो। परिचारिका सहितको 55 सिटे बसमा सुरक्षाका लागि सीसीटीभी क्यामेरा, सूचनाका लागि डिस्प्ले स्क्रिन, चढ्न र उत्रन सहज बनाउन सिँढी सहितका दुईवटा ढोका भएको साझा यातायातको सेवाबाट यात्रुहरू खुसी हुँदै सेवा थप गर्नुपर्ने सुझाव दिइरहेका छन्।
सजिलै छ, तर अलिकति साझा बसको सङ्ख्या अलिक कम भएको हुनाले अलिक यात्रुहरू अलिकति कुर्न पर्छ।
साझा यात्रा थप्नुपर्छ, सानो थोरै भएको छ है, सबै रूपमा भ्यालीभित्र अथवा बाहिर जनताको लागि एकदम राम्रो छ।
अहिले बस सेवा बिहान 6 बजेदेखि राति 9 बजेसम्म चलिरहेको छ। सहरमा सार्वजनिक यातायातका रूपमा सञ्चालन हुने 15 सिटे 4वटा सवारी साधनले दिने सेवा यस प्रकारको एउटै सवारी साधनले दिन सक्छ। सहरमा बढ्दै गइरहेको वायु तथा ध्वनि प्रदूषण न्यूनीकरण गर्दै जनस्वास्थ्य र वातावरण मैत्री ठूला सवारी साधनको प्रोत्साहन अहिले सहरको आवश्यकता हो। यसका लागि काठमाडौँ महानगरपालिका, यातायात व्यवसायी तथा अन्य सरोकारवालासँग मिलेर वातावरण मैत्री सवारी साधनको प्रवर्धनमा काम गर्न जरुरी देखिएको छ।
दर्शकवृन्द, दिगो सहरी यातायात जनस्वास्थ्य र वातावरणसँग पनि जोडिएको विषय हो। त्यसैले यसमा साझा कामको थालनी गरिनु जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।